गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको भनेर सभामुख कृष्ण प्रसाद धितालले प्रदेश सभामा पेश गरेको घोषणा असंवैधानिक भएको भन्दै नेपाली कांग्रेसले विरोध जनाएको छ। आइतबार प्रदेश सभामा पेश विश्वासको मत सम्बन्धी प्रस्तावमा अधिकारीको पक्षमा 30 मत परेको थियो। त्यही मतलाई सभामुख धितालले विश्वासको मत पाएको घोषणा गरेका थिए। 60 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री अधिकारीलाई बहुमतका लागि 31 सांसदको मत आवश्यक हुन्थ्यो। तर प्रदेश सभामा सभामुख धितालले कांग्रेसको अवरोधका बीच सर्वोच्च अदालतको फैसला बमोजिम मुख्यमन्त्री अधिकारीले विश्वासको मत प्राप्त गरेको घोषणा गरेका थिए। मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा लगत्तै बसेको कांग्रेस गण्डकी प्रदेश संसदीय दलको बैठकले सभामुख जस्तो जिम्मेवार भूमिकाबाट दलीय पक्षधरताको आधारमा कसैलाई सत्तामा पुर्याउनका लागि संविधानको खिलाफमा कार्य हुनु दुखद भएको जनाएको छ। सभामुख असंवैधानिक कदम विरुद्ध कानुनी उपचार खोज्ने निर्णय पनि बैठकले गरेको छ। बैठकपछि प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले बहुमत पाउन नसकेका मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत प्राप्त भएको भनी सभामुखले गरेको घोषणा पूर्ण रूपमा असंवैधानिक, संसदीय अभ्यास र परम्परा विरुद्ध रहेको बताएका छन्। बहुमत सदस्यको विश्वासको मत प्राप्त नगरेको अवस्थामा माननीय मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेको भनी गरिएको असंवैधानिक घोषणा निर्णयप्रति नेपाली कांग्रेस संसदीय दलको गम्भीर असहमति रहेको छ। प्रमुख सचेतक नेउपानेले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो असंवैधानिक निर्णयलाई नेपाली कांग्रेस संसदीय दल पूर्ण रूपमा अस्वीकार गर्दै कानुनी उपचारको प्रक्रियामा जाने जानकारी गराउँदछौँ।
मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 59 रहेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेशका मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा 30 मत, यो प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 27 मत र प्रस्तावको पक्ष वा विपक्षमा मत दिन्न भन्ने पक्षमा जम्मा 2 मत परेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेश सभा म समेत 60 सदस्य रहेको हुँदा प्रदेश सभाबाट हुने निर्णयमा नेपालको संविधान बमोजिम आवश्यक अवस्थामा मतदान गर्ने अधिकार मसँग सुरक्षित रहेको जानकारी गराउँदछु। नेपालको संविधानको धारा 186 ले व्यवस्था गरे अनुसार प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुने भनिएको छ। गण्डकी प्रदेश सरकार मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले विश्वासको मतका लागि पेश गर्नुभएको प्रस्तावको पक्षमा सङ्ख्या 30 छ। उक्त मत सङ्ख्या नेपालको संविधानको धारा 186 व्यवस्था र मान्य सर्वोच्च अदालतबाट रिट नम्बर 080 WO र 1060 को मिति 2081 साल वैशाख 17 गते भएको आदेशको अन्तर्निहित मर्म र भावना अनुरूप समेत देखियाले मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले राख्नुभएको विश्वासको मतको प्रस्ताव प्रदेश सभाबाट बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।
असंवैधानिक प्रक्रिया मान्दैनौँ। असंवैधानिक प्रक्रिया खारेज गर। असंवैधानिक प्रक्रिया खारेज गर। संवैधानिक मर्यादा कायम गर। संवैधानिक मर्यादा कायम गर। संविधानको मर्यादा कायम गर। असंवैधानिक प्रक्रिया मान्दैनौँ। संवैधानिक सर्वोच्चता जिन्दाबाद। संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक प्रक्रिया मान्दैनौँ।
निर्णय खारेज गर, प्रक्रिया खारेज गर, निर्णय खारेज गर।